नमस्कार, म हरि खरेल। यति बेला तपाईँ शुक्ला गण्डकी एफएम 97.6 मेगाहर्ज, साथै हामीलाई इन्टरनेट अनलाइनमा पनि www.shuklagandakifm.com.np login गरी विश्वभरिकै साथ सुन्न सक्नुहुनेछ। साथै हामीलाई यति बेला तपाईँहरूले फेसबुक पेजबाट, जुन शुक्ला गण्डकी एफएमको आधिकारिक फेसबुक पेज छ, यहाँबाट पनि तपाईँहरूले प्रत्यक्ष रूपबाट हामीलाई हेर्न सक्नुहुनेछ। आज हामी विशेष गरी यो ग्रामीण स्वास्थ्य र शिक्षा सेवा गुठी रेस्टको सहकार्यमा चाहिँ लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानको विषय र सन्दर्भलाई लिएर चाहिँ आज हामी कुराकानी गर्न गइरहेका छौँ। सुरुवातमा थोरै पृष्ठभूमिमा बाँध्न चाहन्छु। जुन रेस्ट संस्था भनेको चाहिँ एउटा ग्रामीण स्वास्थ्य र शिक्षा सेवा गुठी, जुन चाहिँ एउटा गैर सरकारी र नाफारहित संस्था चाहिँ हो। यो विक्रम सम्वत भन्नुपर्दाखेरि यो सन् 1993मा स्थापित यस संस्थाले चाहिँ मानव बेचबिखन, बालश्रम र बाल हिंसा अनि त्यसै गरी लैङ्गिक हिंसामा रहेका जुन जोखिममा रहेका बालबालिकाहरूलाई चाहिँ जोखिमबाट टाढा राख्नका लागि चाहिँ यस संस्थाले विशेष सहयोग पुर्याइरहेको हुन्छ र महत्त्वपूर्ण योगदान पनि दिइरहेको हुन्छ। यस संस्थाले अमेरिकन हिमालयन फाउन्डेसन HAHF संस्थाको सहयोगमा स्टप गर्ल ट्राफिकिङ SGT अनि foundation for a just society international FJSI को सहयोगमा र इन हनर अफ अमर जुन यो संस्थाको सहयोगमा चाहिँ यो कार्यक्रम नेपालमा सञ्चालन भइरहेको छ। र यसले चाहिँ तनहुँ जिल्लाका विशेष गरी ग्रामीण र सहरी क्षेत्रमा रहेका जुन बालबालिकाहरू छन्, जसलाई चाहिँ शैक्षिक सामग्रीदेखि लिएर उनीहरूको शिक्षा र गुणस्तरीय शिक्षा सँगसँगै अलि यो समाजमा हुन सक्ने जुन दुर्व्यवहारहरू, जोखिमहरूबाट पनि टाढा राख्नका लागि यस संस्थाले सहयोग पुर्याइरहेको हुन्छ। र यस संस्थाको मातहतमा चाहिँ जुन एडभोकेसी ग्रुप र अलम ग्रुप भन्ने जुन अमर ग्रुप छ, जुन अमर ग्रुपले चाहिँ शैक्षिक कार्यक्रमहरू गरिरहेको छ भने एडभोकेसी ग्रुप जसले चाहिँ यो समाजमा भइरहेका मुद्दाहरू, घटनाहरू र मामिलाहरूको विषयमा चाहिँ विशेष चासो राख्ने र बहस गर्दै सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने गर्दछ। र आज हाम्रो साथमा चाहिँ यसै लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानको पेरिफेरीमा रहेर चाहिँ हामीले इलाका प्रहरी कार्यालय बेलचौताराका प्रमुख प्रहरी निरीक्षक धननारायण श्रेष्ठलाई हामीले स्वागत गरेका छौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद। नमस्ते।
सँगसँगै आजको हाम्रो यसै कार्यक्रममा चाहिँ अन्तर्वार्तामै जोडिरहनु भएको छ मनोपरामर्शकर्ता निशा विक, यहाँलाई पनि स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
सुरुवातमा चाहिँ हामी धननारायण सरतिर नै फर्क्यौँ। छोटो आफ्नो परिचय चाहिँ यहाँले आफ्नै मुखबाट राखिदिनु होला।
नमस्ते, म प्रहरी निरीक्षक धननारायण श्रेष्ठ। हाल म यस शुक्ला गण्डकी 5 स्थित रहेको इलाका प्रहरी कार्यालय बेलचौतारामा विगत एक महिनादेखि कार्यालय प्रमुखमा कार्यरत रहँदै आएको छु र अहिले यस कार्यालयमा कार्यालय प्रमुखमा कार्यरत छु।
र हाम्रो माझमा हुनुहुन्छ निशा विक, थोरै परिचयमै जाउँ न, तपाईँको परिचय सुनाइदिनुहोस्।
हस्, धन्यवाद। फेरि पनि नमस्कार भन्न चाहन्छु। म चाहिँ हाल म्याग्दे गाउँपालिकामा चाहिँ विगत 6 वर्षदेखि चाहिँ यो मनोसामाजिक परामर्शकर्ताको रूपमा चाहिँ कार्यरत छु। हस्,
अब भने हामी विषय र सन्दर्भतिर नै प्रवेश गरौँ। सुरुवातमा हामी इलाका प्रहरी कार्यालय बेलचुताराका प्रमुख प्रहरी निरीक्षक धननारायण श्रेष्ठसँग चाहिँ कुराकानी गर्दैछौँ। यो 16 दिने लैङ्गिक हिंसा विरुद्धको यो सक्रिय अभियान जुन छ, यो अभियानमा चाहिँ यस वर्ष चाहिँ महिला र किशोर विरुद्ध महिला र किशोरी विरुद्ध चाहिँ डिजिटल हिंसा अन्त्य गरौँ भन्ने छ। यो नारा चाहिँ किन रह्यो, यसको तात्पर्य के हो, किन यसलाई नै रोजियो जस्तो लाग्छ तपाईँलाई चाहिँ?
धन्यवाद प्रश्नको लागि। सर्वप्रथम त एउटा यो जुन अहिले 16 दिने लैङ्गिक हिंसा विरुद्धको जुन एउटा सक्रिय अभियान चलाएको छ, त्यसमा हामीले बुझ्नुपर्ने कुरा के छ भने पहिला लैङ्गिक हिंसा भनेको के हो भन्दाखेरि कुनै पनि व्यक्तिले लिङ्ग विशेषको कारण कुनै पनि किसिमको शारीरिक, मानसिक, मनोवैज्ञानिक, आर्थिक, सामाजिक, यौनजन्य एवं कुनै पनि किसिमले गरिने हिंसालाई हामी लैङ्गिक हिंसा भनिन्छ भने जसमा पुरुष र महिलाहरू दुवै परिरहेका हुन्छन्। त्यसमा पनि विशेष गरेर तुलनात्मक रूपमा पुरुषभन्दा महिलाहरू चाहिँ बढी यसको पीडितको रूपमा देखिन्छन् भने कुल यो अपराध चाहिँ अहिले जुन नेपालमा घट्ने अपराधको 29% भन्दा बढी चाहिँ यो लैङ्गिक हिंसा नै भइरहेको देखिन्छ। त्यसमा पनि विशेष गरेर अझ अपरिचित व्यक्तिहरूबाट जम्मा 8.01% को हाराहारीमा छ भने लगभग 91.99% चाहिँ आफ्नै चिनजानका अथवा जुन नातेदारहरूबाट नै भएको देखिन्छ।
नातेदार
त्यस कारणले गर्दा यो जुन एउटा अहिले जुन अहिले कार्यक्रममा यहाँहरूले भन्नुभयो, जुन महिला र किशोरी विरुद्ध डिजिटल हिंसा भन्नुभयो, यो डिजिटल हिंसा र यो जुन लैङ्गिक हिंसा ठ्याक्कै त्यो कस्तो छ भने अहिले विशेष गरेर महिला र किशोरीहरू नै बेसीमा यसमा आक्रान्त देखिन्छ। किनकि अहिलेको जुन समय भनेको एउटा डिजिटल युग छ, अलिकति डिजिटलको बढ्दो रूपमा प्रयोग भइरहेको छ। त्यसको साथसाथै अपराधहरू पनि त्यसै गरी बढ्दै रहेको र महिला र किशोरीहरू विरुद्ध चाहिँ अलिकति बढी नै यो जुन अहिले अपराधको ट्रेन्ड बढेको कारणले गर्दा यसलाई चाहिँ यो अभियान चाहिँ चलाउँ भनेर चाहिँ अहिले चाहिँ unite to end digital violence against all women and girls भनेर एउटा नारा नै राखेर प्रविधिको सही प्रयोग गरौँ, लैङ्गिक हिंसा अन्त्य गरौँ भन्ने एउटा नारा राखेर नै अहिले चाहिँ यो 16 दिने अभियानको अन्त्य गरेको हो जस्तो मलाई लाग्छ।
भनेको जे होस् अहिले समाजमा चाहिँ डिजिटल हिंसा बढी भएको हुनाले नै यो अभियानलाई राखिएको भन्ने लाग्यो।
यसको हजुर अभियानको चाहिँ सुरुवात गरेको।
अनि यो समग्रमा हाम्रो तनहुँ जिल्लामा चाहिँ यो डिजिटल हिंसा जुन लैङ्गिक हिंसा चाहिँ कति छ, कस्तो कस्तो किसिमका प्रकृतिका चाहिँ यी हिंसाहरू भइरहेका छन्, के छ तथ्याङ्कमा केही भन्न सक्नुहुन्छ?
अहिले सरसर्ती मैले पनि यो जिल्ला प्रहरी कार्यालयकोसँग समन्वय गरेर जुन हाम्रो एउटा सरसर्ती डाटाहरू हेर्दा समग्रमा अहिलेसम्म यो जिल्ला प्रहरी कार्यालयको यो आर्थिक वर्षमा 13वटा मुद्दाहरू, विशेष गरेर फेसबुकका 7वटा र टिकटकका 6वटा मुद्दाहरूमा चाहिँ मुद्दा दर्ता भएको देखिन्छ। त्यसमा महिला 8 जना, पुरुष 5 जना गरी 13वटा मुद्दा दर्ता भएको देखिन्छ भने त्यसै गरी विभिन्न प्रलोभन देखाउने अथवा ठग यो भनौँ न विभिन्न चिट्टा पर्यो भन्ने अथवा यो ओटिपी सेयर गरेर अथवा अनलाइन सपिङ गरिदिन्छु भन्ने अथवा विभिन्न प्रलोभन सोसियल मिडिया ह्याक गरेर चाहिँ गर्ने गर्यो भन्ने सम्बन्धमा चाहिँ 28वटा निवेदन परेको देखिन्छ र त्यसमा चाहिँ 6वटा चाहिँ निवेदनको चाहिँ लगभग त्यसो पैसाहरू त्यो दुईवटा पक्ष भेटाएर पैसाहरू फिर्ता गरेको छ भने अन्य चाहिँ अनुसन्धानकै क्रममा रह्यो।
म यसैबिच हाम्रो मनोपरामर्शकर्ता निशाजी पनि हाम्रो साथमा हुनुहुन्छ, म उहाँसँग थोरै कुरा गर्ने गरेँ। जुन यो डिजिटल प्लेटफर्महरू छन्, जुन फेसबुक छन्, टिकटक छन्, वाट्सएप छन् होइन, यसले चाहिँ समग्र एउटा पालिकामा तपाईँले जब म्याग्दे गाउँपालिकाको पेरिफेरीमा तपाईँले कार्य गरिरहनु भएको छ, त्यसलाई हेरेर समग्र जिल्लाको स्थिति कस्तो छ भन्ने आकलन गर्न सक्नुहुन्छ तपाईँले, केही छ त्यस्तो?
प्रश्नको लागि एकदम धन्यवाद। पक्कै पनि यो हामीले चाहिँ अब भनौँ न हाम्रो पालिका अथवा स्थानीय तहहरूमा चाहिँ अहिले चाहिँ यो डिजिटल हिंसाको प्रभावहरू होइन एकदम बढ्दो रूपमा छ कि अहिलेको माहौल भनेको चाहिँ होइन, विशेष गरी अब हाम्रो समुदायहरूमा चाहिँ जस्तो अलिकति यो सहरी भेगभन्दा पनि अलिकति सबै कुरा गाउँले भेगहरूलाई पनि समेटेर चाहिँ हेर्ने हो भने चाहिँ अलिकति बढी यो महिलाहरूमा अनि त्यस पछाडि चाहिँ यो बालबालिकाहरूमा, किशोर किशोरीहरूमा होइन यो अलिकति चाहिँ बढी नै मात्रामा चाहिँ देखिएको छ कि जसले गर्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ हरेक तरिका है, हरेक भनौँ न एउटा शारीरिक रूपमा पनि हुनसक्छ, मानसिक रूपमा पनि हुनसक्छ होइन, त्यसले चाहिँ धेरै नै प्रभाव चाहिँ परिराखेको अवस्थाहरू चाहिँ छ है।
अब जस्तै हामीले अघि नै सरको तथ्याङ्क, जुन जिल्लाको तथ्याङ्क हेर्दाखेरि जस्तै फेसबुकबाट, टिकटकबाट जस्तै 6-7वटा मुद्दाहरू हुने, अनि जस्तै अनलाइन ठगीका कुराहरू छन्, यो अनलाइन ठगी, फेसबुकका अनि टिकटकका यस्ता विषयहरूमा खास युवतीहरू, महिलाहरू, बालबालिकाहरू कसरी फस्छन्, यसको बारेमा थोरै बताइदिनु।
अब यस्तो छ, विशेष त अब कस्तो छ भने चाहिँ हाम्रो समाजमा चाहिँ अलिकति चाहिँ यो अवेरनेस भनौँ न, यो अलिकति सचेतना चाहिँ अलि कमै मात्रामा चाहिँ छ भन्ने चाहिँ यो हामी सबैजनालाई लागेको हो है। र यो अलिकति चाहिँ हाम्रो कस्तो छ, सामाजिक सञ्जालहरू अथवा चाहिँ हामीले जति पनि यो नेटको कारोबारहरू चाहिँ हामीले कसरी गर्नुपर्छ भन्ने कुरा अलिकति अवेरनेस चाहिँ हामी नभएको कारणले गर्दाखेरि पनि होइन, जस्तो कि अलिकति किशोर अवस्था भनेको त उहाँहरूको हरेक कुरा मानसिक, भावनात्मक, संवेगात्मक सबै कुराहरू चाहिँ विकास हुने क्रमहरू तीव्र हुन्छ नि त। कतिपय कुराहरू चाहिँ उहाँहरूलाई थाहा नभएको पनि हुनसक्छ है। जस्तो अब महिला दिदीबहिनीहरूलाई पनि यो सामाजिक सञ्जाललाई चाहिँ हामीले कसरी चाहिँ सुरक्षित मात्रामा चाहिँ हामीले चलाउनु पर्छ भन्ने कुरा पनि त्यो चाहिँ अलिकति सचेतना चाहिँ थोरै चाहिँ कमी भएको कारणले गर्दाखेरि पनि बढी मात्रामा चाहिँ महिला किशोर किशोरीहरू चाहिँ यसमा चाहिँ फस्नु भएको अवस्थाहरू चाहिँ देखिन्छ।
जस्तै यो जुन यस्ता सामाजिक सञ्जाल अनि इन्टरनेटको जुन जालोमा फसिसकेपछि यो महिला, बालबालिका, किशोर किशोरीहरू जुन छन् उनीहरूको चाहिँ मानसिक रूपबाट चाहिँ कस्तो समस्याहरू देखा पर्छन्, कस्ता कस्ता चुनौतीहरू उनीहरूले भोग्नु पर्ला, कसरी हामीले त्यसलाई चाहिँ यो भएको हो भनेर चाहिँ थाहा पाउन सकिएला?
अब यस्तो छ, यो विषय भनेको चाहिँ अब कस्तो छ भन्दा एउटा समस्या चाहिँ अब ऊ जुनसुकै एउटा परिवेशबाट होइन, जुनसुकै ऊबाट उसलाई त्यो समस्या चाहिँ परिराखेको हुनसक्छ कि त्यसमा चाहिँ डिजिटल हिंसा पनि हुनसक्छ, लैङ्गिक हिंसा पनि हुनसक्छ, घरेलु हिंसा पनि हुनसक्छ होइन, मानसिक शारीरिक हरेक कुराको हिंसा चाहिँ हुनसक्छ होइन। त्यसले चाहिँ अब कस्तो भन्दा चाहिँ उहाँहरूको भावनात्मक रूपमा चाहिँ अब पारिवारिक रूपमा एउटा सामाजिक रूपमा उहाँहरू खुल्न नसकेको अवस्थाहरू पनि हुनसक्छ कि। जस्तो कि अब परिवार, म आफैले पनि चाहिँ अलि अस्ति भर्खर पनि हाम्रो स्थानीय तहमा चाहिँ एउटा यो जुन यो डिजिटल कारोबारबाट चाहिँ होइन, यो अनलाइन ठगी भएको कम्तीमा पनि उहाँ चाहिँ एउटा महिला हुनुहुन्छ है, र उहाँको चाहिँ अब भनौँ न 8 लाख रकम चाहिँ उहाँले चाहिँ अब आफ्नै घर परिवारलाई चाहिँ एउटा राम्रो गराउँछु भन्नेमा चाहिँ फेसबुकबाट चाहिँ नम्बर भेटाएर चाहिँ अब उहाँले फेसबुकको थ्रुबाट चाहिँ त्यो पैसा चाहिँ 9 लाखसम्म चाहिँ उहाँले दिनुभएको अवस्थाहरू चाहिँ हामी समक्ष चाहिँ आयो है।
हजुर।
जसले गर्दा चाहिँ अब एक त उहाँको आर्थिक अवस्थादेखि लिएर एउटा पारिवारिक अवस्थामा पनि एउटा प्रश्नको विषय बन्यो है, सामाजिक रूपमा पनि होइन बेमेलता पनि भयो हेर्नुहोस् है।
बेमेल पनि सिर्जना भयो होइन,
त्यसले गर्दा चाहिँ अलिकति एउटा पारिवारिक रूपमा श्रीमान श्रीमतीको सम्बन्धमा पनि धेरै असरहरू चाहिँ पार्न गयो र एक चाहिँ त्यसले गर्दाखेरि चाहिँ उहाँको भावनात्मक रूपमा पनि धेरै अस्वस्थताहरू चाहिँ हामीले देख्यौँ कि, र त्यो चाहिँ एकदम भावनात्मकबाट पनि तपाईँको व्यवहारिक रूपमा पनि त्यो देखा पर्न थाल्यो कि। त्यसले गर्दाखेरि हुनसक्छ त्यो कुराहरू उहाँले त्यो ठाउँ पाउनु भएन अथवा त्यसलाई चाहिँ व्यक्त गर्ने कुनै एउटा प्लेटफर्म भएन भने भोलि चाहिँ आत्महत्या जस्तो घटनाहरू पनि त्यो घट्न सक्ने चान्सेसहरू एकदम बढी मात्रामा चाहिँ छ है। त्यसले गर्दा विभिन्न किसिमको होइन डिप्रेसन अथवा एन्जाइटीहरू यस्ता यस्ता कुराहरू चाहिँ एकदमै भयावह रूपमा चाहिँ यो भित्रभित्रै देखिँदै गएको समस्याहरू चाहिँ हो है, एकदमै बढ्दैछ।
भनेको यसको जालो चाहिँ बिस्तारो बढ्दैछ। म यसैबिच अब हाम्रो इप्राका बेलचौताराका प्रमुखसँग चाहिँ फर्किन चाहेँ। जबकि अब एउटा पीडित भइसकेपछि अहिले यसको जालो त अब हाम्रो मनोपरामर्शकर्ता उहाँले पनि भन्नुभयो कि यसको जालो चाहिँ फैलिँदैछ, अब यो मान्छेहरूले पीडा चाहिँ लुकाएर राख्न खोजिरहेका छन्, सायद अब उनीहरूले त्यो थाहा नपाएको पनि हुनसक्छ। खास यसको कानुनी उपचार, अब म डिजिटल हिंसामा परेँ होइन, अब यो किशोर किशोरी महिला हरेक जो पनि हुनसक्छ, उनीहरू यसरी डिजिटल रूपबाट चाहिँ डिजिटल हिंसामा परिहाल्यो भने चाहिँ कानुनी उपचार के होला, कानुनको बाटो चाहिँ कसरी समात्ने, कि अब त्यसलाई नै भित्रै भित्रै राखिरहँदाखेरि झन् त्यसको ठुलो नकारात्मक इम्प्याक्ट पर्न सक्छ, के छ कानुनी उपचार चाहिँ?
नमस्कार। पुनः मैले यसमा के भन्न चाहन्छु भने जस्तै अब लैङ्गिक हिंसाको कुरा गरेँ, लैङ्गिक हिंसा घटना घट्यो भने हाम्रो एउटा कुनै पनि निवेदन दिनलाई हाम्रो इलाका प्रहरी कार्यालय पनि काफी छ, त्यसको साथसाथै जिल्ला प्रहरी कार्यालय हुनुहुन्छ, त्यसमा विभिन्न महिला समिति, त्यसमा महिला बालबालिका सेवा केन्द्र रहेको हुन्छ, त्यसमा निवेदन दिन सकिन्छ, विभिन्न महिला आयोगहरूमा पनि दिन सकिने भयो र स्थानीय तहहरूमा पनि दिन सकिन्छ भने यो विशेष गरेर अर्को यो हाम्रो डिजिटल हिंसाको कुरा आयो। डिजिटल हिंसा भनेको चाहिँ विशेष गरेर अहिले इलाका प्रहरी कार्यालयसम्मलाई चाहिँ यो दिएको अधिकार छैन अनुसन्धानको सिलसिलामा। यसको लागि जिल्ला प्रहरी कार्यालय, साइबर ब्युरो र उपत्यका साइबर ब्युरो र विशेष गरेर अझ भन्नुपर्दा चाहिँ हामीलाई केन्द्रीय अनुसन्धान ब्युरो उनीहरूलाई नै दिएको छ डिजिटल ब्युरो।
केन्द्रीय अनुसन्धान
त्यस कारणले गर्दा यसको लागि हामीले के गर्नुपर्छ भने जस्तै यो जुन डिजिटलको लागि चाहिँ सुरुमा चाहिँ एउटा निवेदन दिनुपर्ने हुन्छ, जाहिर दरखास्त।
हजुर,
जाहिर दरखास्त साथसाथै उसको चाहिँ फोटो, एउटा परिचय खोल्ने एउटा उसको फोटो दिनु पर्यो र त्यसको साथसाथै उसको चाहिँ के चाहिँ उहाँलाई पीडामा हुनुहुन्छ, उहाँ केबाट चाहिँ पीडित हुनुभयो त्यसको बारेमा एउटा स्क्रिप्ट हुनु पर्यो भने र त्यसको लागि चाहिँ एउटा युजर लिङ्क, कुन युजर लिङ्कबाट चाहिँ उसलाई चाहिँ त्यो ह्यारेस भएको अथवा त्यो पीडित हुनुभयो त्यो चाहिँ सम्बन्धित निकायमा जहाँ दिनुपर्ने निकायमा दियो भने त्यो चाहिँ के हुन्छ भने अनुसन्धानको लागि चाहिँ हामीले सुरु गर्न सक्छौँ।
परिचय खोल्ने हजुर। अब जस्तै यो निवेदन त दियो होइन, अब जस्तै मान्छेहरू चाहन्छन् कि प्रहरीकोमा जाने बित्तिकै निवेदन दिएपछि खास अलिकति वास्ता हुँदैन कि भनेर मान्छेहरू आउन चाहँदैनन्, तर कानुनी बाटो चाहिँ कस्तो हुन्छ, कतिसम्मको सजाय हुन सक्ला यदि त्यो पीडकलाई चाहिँ होइन, पीडित त भोगिरहेको हुन्छ, अब हामीले केही उपचारै पाइँदैन जस्तो मान्छेले महसुस गरिरहेको हुन्छ, के हुन्छ, के चाहिँ उनीहरूले चाहिँ सजाय पाउलान्?
होइन, सरले मैले अघि नै भन्नुभएको थियो, मैले बिचमा ठ्याक्कै त्यो बिर्सिहालेछु। यो सरको जुन प्रश्न छ, जुन सजायको कुरा, सजाय भन्दा पनि सुरुमा चाहिँ यो कस्तो हो भने यो फेसबुक जुन एउटा सामाजिक सञ्जाल भनेको नेपालभन्दा बाहिरबाट सञ्चालित छ। विशेष गरेर अनुसन्धान गर्न जाँदाखेरि हामी बाहिरसम्म पत्रचार गर्दाखेरि त्यो को कहाँबाट परिचालित हुन्छ भन्ने नै थाहा भइरहेको हुँदैन। कोही क्यानाडा देखाइरहेको हुन्छ, कतै युएस देखाइरहेको हुन्छ, त्यसले गर्दा पनि त्यो भइरहेको हुन्छ। र यसको सजायको हकमा के छ भने जस्तै मैले कसैको फोटो लिएँ, बिना अनुमति मैले फोटो लिएँ भने त्यो फोटो लिनु पनि एउटा के हो, एउटा अपराध हो भने त्यसको लागि सजाय छ।
अपराध हो,
जस्तै एक वर्षदेखि एक वर्ष सजाय छ भने 10,000 रुपियाँसम्म जरिवाना, अथवा त्यो फोटोलाई अझ चेन्ज गरेर अतिरञ्जित गरियो भने 2 वर्षसम्म 20,000सम्म जरिवाना छ।
अतिरञ्जित गरियो
र कसैको फोटो जुन फोटो हामीले लिएर जुन अर्कोलाई दियौँ भने जुन त्यो अनुमति बेगर कसैलाई फोटो सेयर गर्यो भने त्यो फोटो लिएको अवस्थामा 3 वर्षसम्म कैद र 30,000सम्म जरिवानाको व्यवस्था गरेको छ।
जस्तै अब इलाका प्रहरी कार्यालयले पछिल्लो समय जुन कि अब हामीले सञ्चार माध्यममा पनि सुनिरहेका छौँ, जस्तै विद्यालयहरूमा होइन, विभिन्न गाउँहरूमा गएर चाहिँ यो सचेतनाका कार्यक्रमहरू, डिजिटल हिंसाका घटनाहरू विरुद्धको चाहिँ सचेतना कार्यक्रम गरिरहनु भएको छ भन्ने सुनिन्छ। कस्ता कस्ता कार्यक्रमहरू गरिरहनु भएको छ र कुन कुन वर्ग वा समुदायलाई अलिक बढी जोड दिनुहुन्छ तपाईँहरूले चाहिँ?
विशेष गरेर अहिले जुन यो हामी यस इलाका प्रहरी कार्यालयबाट विशेष गरेर विद्यालय सम्पर्क कार्यक्रम जस्तो राखेर विभिन्न विद्यालयहरूमा अस्ति भर्खर पनि खैरेन्टार मावि स्कुलमा गएर हामीले एउटा साइबर अपराध सम्बन्धी डिजिटल सम्बन्धी नै हामीले 1.5 घन्टाकोसम्म क्लास लियौँ। त्यहाँको विद्यार्थीहरूलाई हामीले के भन्यौँ भने साइबर अपराध कसरी गर्छ, यसबाट बच्नको लागि के गर्ने, कसरी चाहिँ हामी यसलाई सेफ्टी अपनाउन सक्छौँ भन्ने विषयमा हामीले उहाँहरूलाई सचेतना गरायौँ। त्यसै गरेर अब लैङ्गिक हिंसाको कुराहरूमा पनि हामीले अस्ति जुन यो 16 दिने अभियान थियो त्यसमा पनि हामी स्थानीय तहसँग समन्वय गरी विभिन्न यहाँका आमा समूह, विभिन्न क्लबहरूसँग समन्वय र स्कुलहरूसँग समन्वय गरेर यो लैङ्गिक हिंसा रोकथाम तथा न्यूनीकरणको लागि हामीले एउटा प्रभात फेरी कार्यक्रम जस्तो पनि गऱ्यौँ र विभिन्न त्यसको साथसाथै त्यसपछि पनि हामीले विभिन्न ठाउँमा एउटा जनचेतनामूलक कार्यक्रमहरू जसै गरेर लैङ्गिक हिंसाबाट पीडित भएका व्यक्तिहरूलाई पहिचान गरी त्यस्ता ठाउँहरूमा एउटा जनचेतनामूलक कार्यक्रमहरू गर्दै आइरहेका छौँ।
म यति बेला चाहिँ हाम्रो मनोपरामर्शकर्ता निशाजीसँग फर्किन चाहे। अब यो तपाईँ गाउँपालिकामा पनि रहिरहनु भएको छ, गाउँपालिकामा कार्यरत पनि हुनुहुन्छ। जस्तै यो गाउँपालिकाले पनि, जस्तै अब प्रहरीले त आफ्नो कार्य गरिरहेको हुन्छ, अब जस्तै सचेतनामूलक कार्यक्रमहरू गरिरहेको छ भने गाउँपालिका स्तरबाट चाहिँ यस्ता हिंसा न्यूनीकरण गर्नका लागि चाहिँ गाउँपालिकाले नै के गर्नु पर्ला जस्तो लाग्छ तपाईँको विचारमा चाहिँ?
प्रश्नको लागि चाहिँ एकदम धन्यवाद है। यो स्थानीय विभिन्न भनौँ न धेरैजसो स्थानीय तहहरूले चाहिँ यो सचेतनामूलक कार्यक्रमहरूलाई चाहिँ बढी अग्रसरतामा चाहिँ राखेर चाहिँ काम चाहिँ अगाडि बढाइराख्नु भएको चाहिँ देखिन्छ होइन। र यसलाई नै हामीले अझ धेरै एउटा भनौँ न अलिकति अझ धेरै रूपमा चाहिँ हामीले विभिन्न टोलहरूमा त्यसरी चाहिँ हामीले अझ बढी मात्रामा चाहिँ यो अवेरनेस कार्यक्रमहरूलाई राख्न सक्यौँ भने चाहिँ यो केही हदसम्म चाहिँ अझै घट्दै घट्दै चाहिँ जानेछ र त्यो गरिराखेको अवस्था पनि छ स्थानीय तहले चाहिँ है।
सर म्यामको मैले सानो यसमा बिचमा कुरा काटेँ। जस्तै अस्ति पनि मैले नगरपालिका पनि एउटा कार्यक्रम राखेको थियो यही मैले लैङ्गिक हिंसा सम्बन्धी। अहिले जुन प्रत्येक ओडामा लैङ्गिक हिंसा नियन्त्रणको लागि एउटा समिति नै गठन गर्ने भनेर एउटा माथिबाट नै अहिले भएको छ। मैले प्लस त्यो हाम्रो अहिले त्यहाँका उपप्रमुखज्यू र वडा अध्यक्ष मैले यो सबै समन्वय गरेर जहाँसम्म लाग्छ अब तत्कालै यो चाहिँ यसले नियमित
भनेको एउटा ग्राउन्ड लेभलसम्म पनि अब यसको चाहिँ यसलाई हटाउनका लागि यस विरुद्ध चाहिँ एउटा अभियान चाहिँ चल्दैछ भन्ने चाहिँ हो।
हजुर चल्दैछ। हजुर
जस्तै अब हामीले यो जुन व्यक्तिगत रूपबाट यो डिजिटल हिंसाबाट बच्नका लागि अहिले अब जुन तपाईँहरूले आफ्नो स्थानबाट गरिरहनु भएको छ, प्रहरीले आफ्नो स्थानबाट गरिरहेको छ, विद्यालयका पाठ्यक्रमहरूमा पनि यस्तो भइरहेको छ, यति हुँदाहुँदै पनि मान्छेहरू चाहिँ यसको जालोमा फसिरहेका छन्। अब व्यक्ति आफैले चाहिँ कसरी सचेत हुने, यो चाहिँ फ्रड हो भनेर कसरी फाइन्ड आउट गर्ने, चिन्न चाहिँ कसरी चिन्ने? किनकि हामीलाई त थाहा हुँदैन नि त। अब 18 वर्षको उमेर, 20-22 वर्षको उमेर भनेको उनीहरूले त केही देखिहाल्यो, राम्रो देखिहाल्यो भने झुम्बिहाल्ने उमेर चाहिँ हो। त्यस्तो भइसकेपछि चाहिँ त्यो चाहिँ कस्तो हो कि होइन, आधिकारिकता थाहा पाउनका लागि चाहिँ के गर्नु पर्ला, व्यक्ति आफैले चाहिँ कसरी बस्ने होला?
अब धन्यवाद हजुरलाई है, कस्तो राम्रो प्रश्न गर्नुभयो है। यसलाई चाहिँ यस्तो छ है, जस्तो कि अब तपाईँको यो टिनेजर जस्तो किशोर अवस्थामा पुग्नुभएको भाइ बहिनीहरूलाई चाहिँ यो सचेतना नै सबैभन्दा महत्त्वपूर्ण हो जस्तो चाहिँ मलाई लाग्छ है। किनकि यो नेट सम्बन्धी जति पनि यो सामाजिक सञ्जाल सम्बन्धी चाहिँ हामीले कुन कुन कुराहरू चाहिँ सही हुन्छ र कुन कुन कुराहरू चाहिँ यसमा चाहिँ गलत तरिकाले समेटिन्छ, जस्तै हरेक कुराहरू आधिकारिक हो कि भन्ने कुराहरूलाई चाहिँ हामीले एउटा चाहिँ स्थानीय तहबाट होस् अथवा चाहिँ प्रहरी प्रशासनदेखि होस् अथवा विद्यालय स्तरदेखि होस् अथवा चाहिँ सामाजिक स्तरदेखि नै होस्, यो कुरालाई चाहिँ हामीले अलिकति चाहिँ सचेतनाको रूपमा चाहिँ है विभिन्न कार्यक्रमको थ्रुहरूबाट अथवा सानो सानो मेसेजहरूबाट पनि यो कुराहरूलाई चाहिँ बढी मात्रामा एउटा सञ्जालको रूपमा चाहिँ अगाडि बढायौँ भने चाहिँ चाहे त्यो महिला दिदीबहिनी होस् अथवा चाहिँ भनौँ न मेल फिमेल भन्ने नै हुँदैन यसमा चाहिँ है, र चाहे त्यो चाहिँ एउटा बालबालिकाहरूमा नै होस् कि है, यो कुराहरू चाहिँ अलिकति बढी मात्रामा चाहिँ जुनसुकै सङ्घ संस्थाहरूबाट पनि यो कुरालाई सानो सानोबाट चाहिँ हामीले अगाडि सम्प्रेषण गर्न सकियो भने चाहिँ यो चाहिँ अलिकति न्यूनीकरण हुने चाहिँ छ। यसको लागि चाहिँ यो सचेतना कार्यक्रम नै महत्त्वपूर्ण हो सर।
यता बेला चाहिँ म इप्रका बेलचौताराका प्रमुखसँग पनि फर्केँ। यो सुरक्षित इन्टरनेटको प्रयोग चाहिँ कसरी गर्ने, यसमा चुनौतीहरू के छन्, के देख्नु भएको छ तपाईँले?
धन्यवाद प्रश्नको लागि। अब यसो सर्वप्रथम त हामीले इन्टरनेटको प्रयोग गर्दाखेरि त सुरक्षाको अपनाए त अपनाउनै पर्छ। जस्तै हामी कुनै फेसबुकमा फ्रेन्ड बन्नको लागि पनि त त्यसमा कतिको ऊ छौँ भन्ने हेर्नु, जस्तै हामी बच्चाको विशेष गर्दा अझ बच्चाहरूको लागि हेर्नु पर्दाखेरि आफ्नो परिवार चाहिँ जुन त्यो फ्रेन्ड रिक्वेस्ट जुन पठाएको हुन्छ नि, त्यो फ्रेन्ड रिक्वेस्ट उसँग छ कि छैन र त्यो यदि त्यो बच्चा जोसँग फ्रेन्डमा छ त्यो त्यसको लागि आफू पनि चाहिँ फ्रेन्ड चाहिँ बनिदिनै पर्छ कि त्यो बच्चाको लागि, त्यो बच्चाले के गरिरहेछ थाहा हुन्छ त्यो बिचमा आएका कुराहरू। र अर्को कुरा भनेको चाहिँ फेसबुकमा चाहिँ हामीले प्राइभेसीको पनि अपनाउनै पर्छ। आफ्नो प्राइभेट कुराहरू जस्तै नागरिकतादेखि लिएर जस्तै ब्याङ्किङको डकुमेन्टहरू यस्तो कुराहरू चाहिँ कहिल्यै पनि हाल्नु हुँदैन, किनभने त्यो कतिखेर त्यो फेसबुक ह्याक गरिदिन्छ र त्यो डकुमेन्ट उसले निकालिदिन पायो भने त्यहाँ आफ्नो ब्याङ्कका जुन आफ्नो आर्थिकको पनि लस हुने भयो र विभिन्न डकुमेन्टहरू पनि अरूले लाने सम्भावना हुन्छ। यसको लागि पनि हामी सचेत हुनैपर्छ। र अर्को कुरो भनेको हामीले जो पाइ जसैले पठायो उसको चाहिँ फ्रेन्ड रिक्वेस्ट चाहिँ एक्सेप्ट नगरिदिनु होला भन्छु म, किनभने अब त्यो उसको विभिन्न उद्देश्यले त्यो फ्रेन्ड रिक्वेस्ट पठाउन सक्छ होला, चिनेको नाताले पठाए त राम्रै होला, नचिनेको मान्छेले पठाएको फ्रेन्ड रिक्वेस्टहरू सकभर के अरे एक्सेप्ट नगरिदिनु होला भन्ने। अनि अर्को कुरो जुन हामीले फेसबुकमा जुन हामीले एउटा लक राखेको हुन्छ नि, जुन त्यो चाहिँ सकभर अलिकति डिफिकल्ट रूपमा त्यो लक राख्नु पऱ्यो कि जहाँ कि जस्तै नम्बरिङ मात्रै राख्ने 1 2 3 4 होइन, जस्तै कुनै ओल्ड राख्ने, त्यसपछि अल्फाबेटिकल कुनै राखिदिने, त्यसपछि कुनै गएर त्यो एउटा त्यो राखिदिनु भयो भने त्यो कसैले पनि त्यो नम्बरहरूलाई चाहिँ अलि डिफिकल्ट पासवर्ड चाहिँ राख्दा अझ बेटर हुन्छ जस्तो लाग्छ।
अलिक डिफिकल्ट पासवर्ड चाहिँ चाहियो।
र अर्को कुरो भनेको चाहिँ हाम्रो कति कुराहरू अलिकति सेक्रेसी अपनाउने पनि कुरो जुन हाम्रो जुन फोटो भिडियोहरू हुन्छ त्यस्तो कुराहरूलाई सकभर त्यो कस्तो हुन्छ भने अलिकति सेक्रेसी नै राख्नु पर्छ। त्यही भएर कहिले के भन्छ भने सकभर आफ्नो प्रेमिका आफ्नो श्रीमतीलाई पनि पासपोर्ट चाहिँ नदिनु भन्ने हुन्छ नि एउटा त्यो किनभने एउटा सेक्रेसी कुरा कहिलेकाहीँ पछि त्यो मनमुटाव भइसकेपछि त्यो के हुनसक्छ, भोलि त्यही भिडियोहरू फोटोहरू बाहिर ल्याइदिन सक्छ भन्ने हिसाबमा, त्यही भएर त्यस्तो कुराहरूलाई पनि हामीले ध्यान दिनुपर्छ। र अन्य कुराहरूमा अलिकति हामी चाहिँ जुन यो फेसबुक जुन यो सामाजिक सञ्जाल प्रयोग गर्दा अलिकति संयमता त अपनाउनै पर्छ हामीले।
जस्तै अब हामीले कतिपय अवस्थामा हामीले फेसबुकमा हेर्छौँ, टिकटकमा हेर्छौँ, मान्छेहरूले चाहिँ आफ्ना व्यक्तिगत कुराहरू चाहिँ सहजै रूपबाट पोखिदिरहेका हुन्छन्। जस्तै म यहाँ छु, म यहाँ जाँदैछु भन्ने कुरा पनि यस्तो गरिरहेका हुन्छन्। यसले चाहिँ अपराध कतिको बढाउँछ, त्यसलाई थोरै तपाईँको मुखबाट जाओस् न।
म चाहिँ यो कुरो के भन्छु भने सकभर यस्ता कुराहरू चाहिँ जस्तो आफ्नो पर्सनल डिटेलहरू चाहिँ सकभर नहाल्नु नै भन्छु, किनभने त्यो होला त्यो एउटा इन्फर्मेसन त होला, तर त्यो कुनै त्यो अपराधीको हिसाबले हेर्दाखेरि त त्यो त झन् अर्को लाग्न सक्छ, तर त्यस्तो हाल्नु चाहिँ राम्रो होइन जस्तो लाग्छ।
म मनोपरामर्शकर्तासँग पनि फर्केँ। जस्तै अहिले जुन फेसबुकहरू अहिले टिकटकहरू छन्, जहाँ चाहिँ अब अहिले चाहिँ डलर झर्नेको परम्परा चाहिँ सुरु भएर छ, जहाँ चाहिँ मान्छेले हरेक दिनको अपडेटहरू यसरी हालिरहेका हुन्छन्। यसले गर्दाखेरि एउटा व्यक्तिको साइकोलोजिकली रूपबाट र अनि ऊ एउटा भिक्टिम बन्न अर्थात् त्यसले चाहिँ कतिको उत्प्रेरित गराउँछ जस्तो लाग्छ तपाईँको विचारमा?
धन्यवाद प्रश्नको लागि। यसले चाहिँ अब यस्तो छ, यो विषय भनेको एक त सामाजिक सञ्जाल हामीले कुन समयमा कति समयमा चलाउन पर्छ भन्ने कुरा पनि हामी त्यतिसम्म पनि सचेत चाहिँ छैनौँ कि हामीले केयरलेस चाहिँ त्यहाँनिर पनि गरिराखेका छौँ है। र त्यसले गर्दाखेरि त हाम्रो एउटा व्यक्तिगत जीवनमा, सामाजिक जीवनमा होइन, अथवा चाहिँ आफ्नो काम गर्ने है, यो हरेक कुराहरूमा चाहिँ यसले चाहिँ धेरै ठुलो, यो हेर्दाखेरि त सामान्य देखिन्छ तर यसले चाहिँ गहिरो तरिकाबाट चाहिँ यसले प्रभाव परिराखेको छ कि है। अनि जसले गर्दाखेरि चाहिँ अब सामाजिक सञ्जाल हेर्ने हो र अहिलेको यो नेटहरू, यो डिजिटल भन्ने कुरा चाहिँ अहिलेको माहौलमा एकदमै सजिलो पनि हो। यसलाई हामीले एउटा राम्रो तरिकाले, सकारात्मक तरिकाले चलाउन जान्ने हो पनि होइन। तर यसका पनि त नीति नियमहरू छन् नि त है। तर हामी सामान्य मान्छेहरूले चाहिँ यसको नीति नियमहरूलाई नबुझ्ने र चाहिँ कति मात्रामा चाहिँ हामीले यो सामाजिक सञ्जालहरू, नेटको प्रयोगहरू चाहिँ हामीले गर्न सकिन्छ र कसरी गर्दाखेरि चाहिँ हामीले यो नेटबाट चाहिँ हामीले कसरी चाहिँ हामी सुरक्षित हुन पर्छ है भन्ने कुरा चाहिँ अलिकति चाहिँ हामीहरूमा पनि यो सचेत चाहिँ नभएको हो कि होइन। जसले गर्दाखेरि चाहिँ अब जस्तो कि तपाईँले भन्नुभएको छ नि त, टिकटक लाइभमा कतिपय देखिन्छ नि त, हामी आफैले पनि कहिलेकाहीँ टिकटकहरूमा होइन, अथवा चाहिँ इन्स्टा अथवा चाहिँ फेसबुकहरूमा होइन, अथवा चाहिँ वाट्सएपहरूमा, भाइबरहरूमा, जति पनि यो सञ्जालहरू छन् सामाजिक सञ्जालहरूमा, यो कुनै न कुनै वेबाट चाहिँ कस्तो भइराखेको छ भन्दाखेरि चाहिँ अब एउटा सामान्य मान्छे पनि त्यहाँ तपाईँको बिहानदेखि चाहिँ तपाईँको रातभरि नसुतिकन पनि त्यसमा चाहिँ बसिराखेको अवस्थाहरू चाहिँ छ कि है। त्यसले गर्दाखेरि हुनसक्छ उसलाई त्यहाँबाट चाहिँ एउटा इन्कम पनि भएको पनि हुनसक्छ, तर त्यही कुरालाई चाहिँ उहाँले सही तरिकाले सदुपयोग गरिदिने हो भने चाहिँ त्यो एउटा पक्षमा चाहिँ राम्रै पनि हुनसक्छ। र त्यही कुरा चाहिँ उहाँले चाहिँ अब रात दिन नसुतिकन चाहिँ उहाँले अब विभिन्न मान्छेहरूसँग चाहिँ एउटा चाहिँ कनेक्सन राख्ने हो भने चाहिँ त्यसले चाहिँ तपाईँको भोलिको दिनमा चाहिँ एउटा मानसिक रूपमा पनि त्यसले चाहिँ असहजता होइन, त्यो चाहिँ लिएर आउनु चाहिँ एकदम निश्चित नै भन्न सकिन्छ कि अलि असहजता पनि हो त्यो भनेको चाहिँ त्यसले आफ्नो दैनिकीमा चाहिँ निकै ठुलो चाहिँ प्रभाव पारिराखेको हुन्छ।
भनेको अब यो इन्टरनेटको जालोमा अहिले बिस्तारै यो डिजिटलमा चाहिँ फर्किरहँदाखेरि मान्छेहरू अहिले डिजिटलाइज हुनपर्छ भनिरहेका छन्। अझ ग्रामीण क्षेत्रमा अझै पनि यसको व्यापक प्रचार प्रसार चाहिँ हुन सकिरहेको छैन, मान्छेहरूले अलिकति अस्तव्यस्त तरिकाले नै चलाइरहेका छन्। र केही समय अगाडि इप्रका बेलचौताराबाट पनि जस्तै ग्रामीण तहमा पनि त्यसरी कार्यक्रम चाहिँ गरिरहेको थियो। त्यो कार्यक्रमबाट चाहिँ कतिको प्रतिक्रिया, त्यो कस्तो कार्यक्रम भयो, त्यसले चाहिँ सही दिशा लियो कि लिएन? तपाईँहरूले त्यसरी कार्यक्रम सञ्चालन गर्दाखेरि ग्रामीण क्षेत्रका मान्छेहरूलाई पनि त्यो डिजिटल रूपबाट चाहिँ त्यो पीडित हुन पर्ने स्थितिबाट कतिको टाढा राख्न सहयोग पुग्यो जस्तो लाग्छ तपाईँहरूलाई?
धन्यवाद प्रश्नको लागि। यहाँको जुन प्रश्न छ, जुन कार्यक्रम हामीले इलाका प्रहरी कार्यालयबाट गऱ्यौँ र त्यसले पक्कै पनि एउटा सचेतना त पक्कै पनि फैलाएकै होला हो जस्तो लाग्छ। किनकि हामी कहाँ प्रायः निवेदन त त्यति आउँदैन, तर आयो भने पनि एकदम नर्मल केसका मात्रै आउँछन्। तर हिजो भर्खर एउटा के आयो भने मैले जस्तै भने मैले नाम उल्लेख गरिनँ, एउटा पोप्पो खेलेको, पोप्पोबाट चाहिँ मेरो पैसा चाहिँ यति हालेको, डबल क्लिक गरेर पठाएँ, त्यो मान्छे पनि कहाँ हो कहाँ हो भन्नुभयो। अनि चिन्नुहुन्छ मान्छे भने मैले, त्यो मान्छे चाहिँ उता पाल्पा हो भन्छ, कहिले बागलुङ भन्नुभयो अरे। त्यसो भन्दाखेरि चाहिँ हामीले त आइडेन्टिटी नै खोलेन, कहाँबाट हाल्यो भन्ने थाहा भएन। र त्यसपछि त्यसलाई फोन गरियो, पछि उहाँले रिटर्न ब्याक त गरिदिनु भयो पैसा, चिन्नु उहाँले अब अलिकति प्रहरीले भन्यो भनेर गरिदिनु भयो होला। त्यो लगभग 15,000 चाहन्छन् कति पैसा त्यो फिर्ता भयो। जहाँसम्म लाग्छ जुन अहिले जुन हाम्रो यो सेरोफेरोको कुरा गरेँ मैले, त्यति हामी र अहिले जुन यो शुक्ला गण्डकीमा यस्तो जुन डिजिटल हिंसा अथवा साइबरमा त्यति ठगियो भनेर अहिलेसम्म त्यस्तो ठुलो अपराधहरू त आएको छैन। सामान्य यस्तै कहिलेकाहीँ मेरो फेसबुकबाट गाली गर्यो, मलाई फेसबुकमा चाहिँ फेसबुकबाट यस्तो अलिकति मेसेजहरू यस्तो लेख्यो भन्ने कुरा चाहिँ अलिकति आउँछ, त त्यस्तो चाहिँ आएको छैन। जहाँसम्म लाग्छ त्यस्तो कार्यक्रमहरूले पक्कै पनि यसलाई चाहिँ प्रभाव पारेको जस्तो लाग्छ मलाई।
अन्तिममा अब यो लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानमा हामी छौँ, अब सकिँदैछ होइन। जे होस् हरेक वर्ष चाहिँ यो नोभेम्बर 25 टु डिसेम्बर 10, जसलाई चाहिँ नेपाल सरकारको मन्त्रीपरिषदले चाहिँ 2075 साल कार्तिक 29 गते चाहिँ यो लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान मनाउन सुरु गरेको थियो। यसपछि चाहिँ पछिल्ला दिनहरूमा चाहिँ लैङ्गिक हिंसा चाहिँ कतिको घट्दै गइरहेको के छ समग्रमा अन्तिममा एकमुष्ट रूपबाट बताइदिनु अनुरोध गरेँ।
धन्यवाद सरलाई फेरि पनि है। यो चाहिँ यस्तो छ सर, यो रोकिने क्रम चाहिँ छैन है। यो हिंसाको क्रम भनेको चाहिँ है, चाहे समाज परिवेश जति नै सचेत भए तापनि तर यो चाहिँ एकदम रोकिने क्रममा चाहिँ छैन है। हाम्रो समाजमा, हाम्रो समुदायमा यो भनेको एकदमै बढ्दो रूपमा चाहिँ गइराखेको छ है। अब जस्तो कि अब अहिलेको यसलाई एकदम धेरै प्रभाव पारिराखेको क्षेत्र भनेको चाहिँ हाम्रो सामुदायिक मा हेर्ने हो भने चाहिँ तपाईँको कुनै एउटा परिवारमा कि विशेष त बालबालिकाहरूमा र विशेष त महिला दिदीबहिनीहरूमा चाहिँ अलिकति यो जोखिम चाहिँ देखिन चाहिँ थालेको छ है। त्यसमा चाहिँ अब लैङ्गिक हिंसा, घरेलु हिंसा होइन, अथवा चाहिँ बालबालिका सम्बन्धी यौनजन्य हिंसाहरू, यो सबै कुराहरू चाहिँ यो एकदमै सूक्ष्म रूपले चाहिँ यो चाहिँ रहि नै राखेको छ कि। त्यसले गर्दाखेरि चाहिँ कस्तो छ भन्दा चाहिँ उहाँहरूलाई चाहिँ शारीरिक रूपमा अथवा भावनात्मक रूपमा होइन यो कुराहरू चाहिँ कतिपय कुराहरू चाहिँ बाहिर निस्किराखेको अवस्थाहरू चाहिँ छैन कि। र एउटा बाहिर निस्किने खालको त्यो एउटा हाम्रो समाजमा समुदायमा चाहिँ त्यो एउटा प्लेटफर्म पनि बनिसकेको अवस्थाहरू चाहिँ छैन है। तर पनि विभिन्न निकाय, विभिन्न सङ्घ संस्था जस्तो कि अहिले हाम्रो स्थानीय तहहरूमा यो मनोपरामर्श सेवाहरूलाई होइन चाहिँ एकदमै यो प्राथमिकताको अनुसार चाहिँ यसलाई चाहिँ अग्रसरता लिएर आएर चाहिँ काम गरिराखेको अवस्थाहरू पनि छ। यो भनेको एकदमै सकारात्मक पाटो हो कि यो स्थानीय तह नेपाल सरकारको होइन। किन भन्दा चाहिँ यो प्रत्येक घरमा चाहिँ अहिले चाहिँ के भन्छ भने चाहिँ हाम्रो यो मानसिक स्वास्थ्यले चाहिँ हरेक घरमा चाहिँ एक न एकजना व्यक्तिलाई चाहिँ मनोसामाजिक समस्या चाहिँ देखिन्छ है। र त्यो भनेको चाहिँ के हो त भन्दा पारिवारिक रूपमा, सामाजिक रूपमा अथवा चाहिँ हाम्रो दैनिक रूपमा चाहिँ आउने विभिन्न आफ्नो जीवनका एउटा गतिशील प्रक्रियाहरूले नै अलिकति चाहिँ भावनात्मक रूपमा चाहिँ असहजता लिएर आउने हो नि त है। माध्यम जे पनि हुनसक्छ है, त्यसलाई एउटा माध्यमहरू चाहिँ अब जे पनि हुनसक्छ, तर चाहिँ एउटा यसलाई चाहिँ भावनालाई चाहिँ हामीले कहीँ न कहीँ चाहिँ एउटा गोपनीयता र अलिकति सुरक्षित महसुस गरेर चाहिँ त्यसलाई खोल्ने ठाउँहरू चाहिँ बिस्तारै चाहिँ बनिराखेको अवस्थाहरू चाहिँ छ है। यो चाहिँ एकदमै सकारात्मक पक्ष नै भन्छु म चाहिँ। हस्।
अन्तिममा अब यो जुन जुन मन्त्री परिषदको निर्णयबाट चाहिँ पछि यो महिला हिंसा विरुद्धको 16 दिने अभियान भयो, यसपछि चाहिँ प्रहरीहरूमा कतिको उजुरीहरू आइरहेका छन् र यसले चाहिँ विगतको तुलनामा अहिले हेर्दाखेरि कतिको कमी हो, संक्षेपमा बताइदिनु होला।
धन्यवाद प्रश्नको लागि। अब जुन हाम्रो अहिले तत्कालै मैले हाम्रै शुक्ला गण्डकीकै कुरा गर्नुपर्दा जस्तै यो आर्थिक यो जुन 82 साल यता साउन 1 गतेदेखि अहिलेसम्म लगभग हामीसँग लैङ्गिक हिंसाको मुद्दाहरूभन्दा निवेदन चाहिँ लगभग 42वटा जति आए। त्यसमा विशेष गरेर 38वटा जति हामीले दुवै पक्षलाई अब श्रीमान श्रीमतीको झगडा, श्रीमतीले गाली गर्ने, श्रीमती विशेष गरेर त्यस्ता घटनाहरू थिए भने अझै पनि 4वटा केसहरू चाहिँ हामी त्यो अझै दुईवटा पक्ष नआएर राखिरहेका छौँ। कस्तो छ भने अब यो अब डिजिटल हिंसाको सम्बन्धमा त हामी कहाँ त्यति मौखिक रूपमा आयो, तर मुद्दाको हकमा त हामी माथि नै पठाउनु पर्ने भएर हामीले यसमा चाहिँ रेकर्डेड हुँदैनौँ। र विशेष गरेर लैङ्गिक हिंसाको हकमा अलिकति यो सचेतनामूलक कार्यक्रमहरूले केही न केही फरक चाहिँ पक्कै पारेको जस्तो मलाई लाग्छ। किनभने उहाँहरू पनि आउनुहुन्छ, कति कुराहरू उहाँहरूले पनि यस्तो भन्दा भन्दै नि म यस्तो गऱ्यो, हामीले त भन्या हुन्छौँ भन्छ। मेरो श्रीमान अब अस्तिको हकमा पनि एउटा श्रीमान र श्रीमती झगडा भयो, राति गएर हामीले प्रहरी पठायौँ, अब श्रीमान भित्र बस्दिनुहुन्छ, ढोका लगाएर बस्दिनु भयो, ल्याउन अप्ठ्यारो हामीलाई। तर पछि स्थानीयहरूलाई अथवा प्लस त हामी हाम्रो वडा अध्यक्षज्यूहरूलाई भनिसकेपछि रिक्वेस्ट गरेर ल्यायौँ र उहाँले भोलिपल्ट उहाँले चाहिँ म घरमा राख्न सक्दिनँ, उहाँलाई के गर्ने भने शुक्र के अरे हाम्रो सुधार केन्द्रमा लाने कुरा गर्नुभयो। अनि उहाँले पछि भोलिपल्ट उहाँले दुईवटा पछि सहमति गरेर लानुभयो, तर घरमा पछि उहाँले सुधार केन्द्र पठाइदिनु भएछ। भनेपछि अलिकति जनचेतनाले गर्दा केही न केही चाहिँ प्रगति चाहिँ भएको जस्तो लाग्छ।
हुन्छ, अब यही कुराकानीसँगै आज हामी अब यो लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानको सन्दर्भलाई लिएर गरेको यो अन्तर्वार्ताको हामी अन्त्यमा आइसकेका छौँ। यतिन्जेल हामीलाई सुनेर साथ दिनुभयो तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र पछि पछि पनि हामी यस्तै विषयवस्तुमा तपाईँहरूसँग बहस गर्ने नै छौँ। हामी विशेष गरी ग्रामीण स्वास्थ्य र शिक्षा सेवा गुठी रेस्टको सहकार्यमा यस कार्यक्रम गरेका थियौँ भने आगामी दिनमा पनि यस्तै सचेतनामूलक अन्तर्वार्ताहरू लिएर हामी उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्म तपाईँहरू शुक्ला गण्डकी एफएम 97.6 मेगाहर्ज सुन्दै गर्नुहोला। नमस्कार।